दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सिन्धुली नेकपामा भएको के हो त, यसबारे पनि विशेष जानकारी। काङ्ग्रेसको चुनावका लागि केन्द्रीय संयन्त्र परिचालन गर्ने उद्योग वाणिज्य महासंघद्वारा निजी क्षेत्र संरक्षण एवं प्रतिबद्ध योजनामा प्रस्ताव। बालेन लक्षित ओलीको टिप्पणी, बतास जस्तो हुरिएर देश चल्दैन। बालेन स्टार्समा फोटो सार्वजनिक गर्दै प्रकाश सपुतले गृह जिल्लाबाट थाले चुनावी यात्रा। आहुति नेतृत्वको पार्टीबाट अलग भएको समूह नेकपामा समाहित। बैतडीमा निर्वाचनका लागि 1400 बढी जनशक्ति खटाइने। 72 वर्ष पुगिसकेका प्रचण्डले अझै 10 वर्ष राजनीति युद्ध गर्छु भनेका छन्, आखिर वास्तवमा के हो त? गगनको निर्देशन, पुरानालाई भोट दिन्न भन्नेलाई भन्नुहोस्, काङ्ग्रेस नयाँ भएर आएको छ। बालेनको घरको गेट फुटाइयो, चोरीको आशंका अनुसन्धान गर्न प्रहरीको जारी। इतिहासको भिड देखाउनेछ फागुन 21 गतेको निर्वाचनले, त्यो भने निर्वाचन आएपछि मात्र थाहा हुनेछ। घन्टी र माटो भिड्दा पुराना दल जडगोडका साथ तयारीमा लागेको देखियो। 2048मै 9 सिट जितेको नेकपाको 2082मा हुनेछ फेरि एकपटक अग्नि परीक्षा। मधेस आन्दोलनको इपिसेन्टरमा अरू दलहरूलाई भारी पर्न सक्छ रासपा। जेनजी आन्दोलनका विषयमा ओलीले जारी गरे भिडियो सन्देश। काङ्ग्रेसको फागुन 21 को चुनावका लागि केन्द्रीय समिति संयन्त्र देशभरि परिचालन गर्ने। काङ्ग्रेसले फागुन 21 गते गर्न थालेको देशभरको परिचालन भन्ने के हो, यसबारेमा पनि निकै महत्त्वपूर्ण समाचार। ओली भन्छन् आगामी निर्वाचनदेखि देश जलाउने कि बनाउने भन्नेको प्रतिस्पर्धा रहेको छ, यसको प्रतिस्पर्धा गर्न आफू डिबेट गर्न तयार रहेको बताएका छन्। देशमा गाँसबास, शिक्षा, स्वास्थ्य, रोजगार केही छैन, यसको सबै काम गर्नुपर्नेछ। पुरानाहरूले सबै भ्रष्टाचार गरे भन्नेहरूलाई अब लाग्नेछ देशको विकास कसरी गर्ने भन्ने कुरा, किनभने यहाँ सधैँ दोष दिनलाई सजिलो छ तर काम गर्नलाई उति नै कठिन छ। दोष दिनलाई र भन्नलाई जति सजिलो छ काम गरेर उति नै देखाउन गाह्रो भएको कारणले गर्दा अब नयाँलाई पनि कस्तो खालको चुनौती खडा होला भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। मधेस आन्दोलनको एपिसेन्टरमा अरू दललाई भारी पर्न सक्छ रासपा। सिराहा क्षेत्र नम्बर 1 मा पर्छ लहान, जसलाई मधेस आन्दोलनको एपिसेन्टर मानिन्छ। पहिले नेपाली काङ्ग्रेसको पकड मानिने सिराहा 1मा पहिले संविधान सभा निर्वाचन तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल हाल जसपा नेपालका अध्यक्ष लक्ष्मण महतो पनि जितेका थिए। त्यसपछिको चुनाव काङ्ग्रेस र एमाले नै आफ्नी वर्चस्व कायम राखेका छन्। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा काङ्ग्रेसका पञ्चनारायण चौधरी, 2074को प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेसकै प्रदीप गिरी विजय भएका थिए। 2079को प्रतिनिधि सभा निर्वाचनमा एमालेका रामशंकर यादव विजयी भएका थिए। एमालेका शंकर राजलाई जिताउन जसपा नेपाल पनि साथ दिएको थियो। अहिलेको चुनाव एमाले र जसपा नेपाल गठबन्धन गरेका थिए। 2079को चुनावमा रामशंकर यादवले 29,465 मत ल्याउँदा काङ्ग्रेसले 27,367 मत ल्याएर दोस्रो भएको थियो। जसपा नेपाल पार्टीले तेस्रो भएको थियो। त्यसबेला राष्ट्रिय स्वतन्त्र पार्टीले 304 मत ल्याएको थियो। आगामी फागुन 21 गते निर्वाचनका लागि यो क्षेत्रमा जेनजी आन्दोलनका अगुवा बब्लु गुप्ता रासपाबाट उम्मेदवारी बनेका छन्। उनी नागरिक सरकारमा युवा तथा खेलकुद मन्त्री समेत थिए। अहिले रासपाको लहर चलिरहेका बेला गुप्ता पुराना दलहरूमाथि भारी पार्ने आकलन गर्न थालिएको छ। यसपटक पनि एमालेबाट रामशंकर यादव उम्मेद्वार बनेका छन् भने काङ्ग्रेसले नयाँ उम्मेद्वारहरू उठाएको छ। सिराहा 1मा काङ्ग्रेसका रामसुन्दर चौधरी चुनाव लड्दैछन्। जसपा नेपालबाट सत्यनारायण यादव, जनमत पार्टीबाट रासपाकी चौधरी, नेकपाबाट रामचन्द्र यादव र श्रम संस्कृति पार्टीबाट जीवन ठाकुर उम्मेद्वार रहेका छन्। त्यस्तै राप्रपाबाट साबुदेव शाह, नेविकाबाट सिरिया पावन र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट बद्रीनारायण चौधरी, नारायण मुक्ति पार्टीबाट प्रवीणा कुमार चौधरी, नेपालका लागि नेपाली पार्टीबाट रामकुमार शाह, उज्यालो नेपाल पार्टीबाट ताराकुमारी चौधरी उम्मेद्वार बनेका छन्। मधेस आन्दोलनको उथलपुथलको कारणले गर्दा सिरा 1मा काङ्ग्रेस र एमालेको मुख्य प्रतिस्पर्धा जसपा हुन सक्दछ, जसकारण यसपटक रासपा सबैभन्दा भारी पर्न सक्छ, जसमा नेपालको यसपटक सत्यनारायण यादव पनि उम्मेद्वार बनेका छन्। देश बनाउनेसँग आउनुहोस्, हामीले देश बनाउँछौँ, यो भनेको हामीलाई थाहा छ, हामीले सबै गर्न सक्छौँ, तर यस्ता लुसिफरहरूको पछाडि नलाग्नुहोस् भन्दै उनले यस्तो टिप्पणी गरेका छन्।
घन्टी र माटो भिड्दा पुराना दल कठजोडको भारीमा उभिएको देखिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन सुनसरी क्षेत्र नम्बर 1 लाई देशव्यापी चर्चामा ल्याइएको छ। यसअघि धरान उपमहानगरपालिकाका मेयर प्रमुख स्वतन्त्र उम्मेदवारी दिएर विजयी भएका हर्क साम्पाङ राई सोही क्षेत्रबाट प्रतिनिधि सभा निर्वाचन उठ्ने थालिसकेका छन्, अर्थात् उनले दिइसकेका छन्। श्रम संस्कृति पार्टी दर्ता गरेर माटो चुनाव चिन्ह सहित चुनावमा होमिए पनि दलीय राजनीति नयाँ हुन्। अर्कोतिर काठमाडौँ महानगरपालिकाको नगर प्रमुख स्वतन्त्र उम्मेद्वारका रूपमा 2079 को स्थानीय तह निर्वाचन जितेका बालेन्द्र शाह पनि उक्त पदबाट राजीनामा दिई दलीय राजनीतिमा होमिएका छन्। बालेन बीच भावी प्रधानमन्त्रीको रूपमा घोषणा गर्दै चुनावमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पनि आफूलाई नयाँ राजनीतिक शक्ति नै दावी गर्दै आएको छ। यद्यपि रासपा 2079 को प्रतिनिधि सभा निर्वाचनमा सहभागी भएर देशको चौथो राजनीतिक शक्तिका रूपमा स्थापित भएको हो। त्यस्तै सो क्षेत्रमा विजयी हुँदै आएको नेकपा एमाले, निरन्तर प्रतिस्पर्धा रहेको नेपाली काङ्ग्रेस र कुनै बेला विजय बनेको तत्कालीन नेकपा माओवादी अर्थात् हालको नेपाली कम्युनिस्ट पार्टीसँग उम्मेद्वार पनि नयाँ नै हुन्। तर ती पार्टीलाई नै पुरानाको दर्जामा न जनताले राखेका कारण उनीहरू निर्वाचनमा असुरक्षित देखिन्छ। सुनसरी 1मा एमाले टीकाराम लिम्बू, काङ्ग्रेसले रञ्जुन्द्र तामाङलाई उम्मेद्वार बनाएको छ। नेपाली कम्युनिस्ट पार्टीले भने सूर्यबहादुर भट्टराईलाई अघि सारेको छ। सुनसरी 1मा धरान उपमहानगरपालिकाका बहरा क्षेत्र नगरपालिका 1 देखि 5 नम्बरसम्म ओडा रामधुनी नगरपालिका 6 देखि 7 नम्बर ओडा पर्छ र उहाँ पनि सबै गएको छ। अब यसको सिङ्गो हिसाबले के होला, यो निकै रोचक बन्दै गएको छ। कुन कुन ठाउँमा के भइरहेको छ, कसरी चलिरहेको छ, यस सम्बन्धमा पनि निकै महत्त्वपूर्ण समाचार छ। समाचार सबै उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। हामी अहिलेसम्म तपाईँहरूको कन्टिन्यू साथमा रहेका छौँ। देश चुनावमै भएको छ। देश चुनावमै हुँदा अब कसरी जान्छ त, देशलाई कसरी ट्र्याकमा ल्याउन सकिन्छ भन्ने नयाँ पुरानाको चलिरहेको छ। काङ्ग्रेसले फागुन 21 को चुनावका लागि केन्द्रीय संयन्त्र देश परिचालन गर्ने भएको छ। काङ्ग्रेसले आगामी फागुन 21 गते हुने चुनावलाई लक्षित गर्दै नेपाली काङ्ग्रेसले केन्द्रीय परिचालनमा समिति तथा केन्द्रीय सदस्यहरूलाई देशभरका सबै जिल्ला र निर्वाचन क्षेत्रमा परिचालन गर्ने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता देवराज चालिसेका अनुसार संगठनलाई निर्वाचनमा प्रभावकारी रूपमा सोझ्याउन केन्द्रीय तहका सबै पदाधिकारी र सदस्यहरूलाई जिल्ला क्षेत्र स्तरमा खटाउने तयारी गरिरहेको जानकारी दिएको छ। प्रवक्ता चालिसेले जनताबाट अनुमोदन प्राप्त गर्ने राजनीतिक संस्था कहिले पुरानो नहुने प्रश्न पार्दै व्यक्तिहरू पात्र समयमै पुराना हुने बताएका छन्। पार्टी पुरानो हुँदैन, विचार नयाँ दिने हो, नेतृत्व नयाँ दिने हो उनले भनेका छन्। विश्वभर नै पुराना पार्टीहरू नयाँ नेतृत्वमा उधाएका छन्। त्यही प्रक्रियाबाट भरोसा योग्य भविष्य निर्माण हुन्छ। लोकतन्त्र लोकतान्त्रिक अभ्यासको नागरिकहरूले मत निर्णायक हुने उल्लेख गर्दै आगामी निर्वाचनले देशको भावी दिशा तय गर्ने बताएका छन्। नागरिकले दिने मतले देशको भविष्य निर्धारण गर्छ। चालिसे भने काङ्ग्रेस नै देशको भविष्य हो भन्ने विश्वासका साथ पार्टी चुनाव चिन्ह मैदानमा उतारेको बताएका छन्। यो देशमा लोकतन्त्र र पुरानो भनेकै नेकपा काङ्ग्रेस हो, अर्थात् नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसलाई सबैले बहुमतका साथ जिताउनु पर्ने समेत बताएका छन्। आकस्मिक रूपमा आइपुगेको निर्वाचन भएकाले फागुन 21लाई सामान्य रूपमा बुझ्नु हुँदैन, प्रचण्डको भनाई। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान निर्वाचन सामान्य नभई असाधारण परिस्थितिमा सम्पन्न हुन लागेको बताएका छन्। निर्वाचन विशेष कार्यक्रम तय वृहत भेलालाई सम्बोधन गर्दै उनले देश सङ्कटको घडीमा प्रवेश गरिरहेको अवस्थामा यो निर्वाचन अगाडि बढेको उल्लेख गरेका छन्। हामी निर्वाचनतिर अघि बढ्दैछौँ। यो कुनै नियमित वा साधारण परिस्थितिको निर्वाचन होइन उनले भनेका छन्। असाधारण परिस्थितिमा पनि आकस्मिक रूपमा निर्वाचन भएको उनले बताइरहेका छन्।
किनभने यो देशमा परिस्थिति गुज्रिरहेको छ। उनले जेनजी आन्दोलन र 24 भदौको घटनापछि देश गम्भीर सङ्कटमा परेको भन्दै उक्त सङ्कटबाट देशलाई बाहिर निकाल्ने प्रक्रियाको रूपमा निर्वाचन आएको बताएका छन्। प्रचण्डले निर्वाचन प्रक्रिया सफल बनाउन राष्ट्रमा नयाँ शक्ति र नयाँ एकताको आवश्यकता महसुस गरेको बताएका छन्। सबै प्रकारका प्रतिक्रियावादी शक्ति तथा वैदेशिक चलखेल र षड्यन्त्रलाई परास्त गर्न नयाँ पहल आवश्यक ठानेर नेपाली कम्युनिस्ट पार्टी निर्माण प्रक्रिया अगाडि बढाइएको उनको भनाइ छ। उनले भने, जेनजी आन्दोलनपछि 24 भाद्रको घटनापछि देश जुन सङ्कटमा देखा पर्यो त्यो सङ्कटबाट पार लगाउने एउटा प्रक्रिया हामी समेत सहजीकरणको आन्तरिक सरकारको निर्वाचनको बाटोमा दुर्घटनाग्रस्त नेपाललाई बनाउने एउटा प्रयास स्वरूप निर्वाचन अगाडि आएको हो। यो निर्वाचन प्रक्रियालाई अगाडि बढाउनुको लागि हामीले राष्ट्रमा एउटा नयाँ शक्तिको आवश्यकता, नयाँ एकताको आवश्यकता र सबै खाले प्रतिक्रियावादी र वैदेशिक चलखेल र षड्यन्त्रलाई परास्त गर्नको लागि एउटा नयाँ पहल कदमी आवश्यकता महसुस गरेर नै हामीले नेपाली कम्युनिस्ट पार्टी निर्माण प्रक्रिया अगाडि बढाएका हौँ। आजबाट यो सङ्ख्या 23 पुगेको छ। उनका अनुसार उक्त प्रक्रिया सहभागी दलहरूको सङ्ख्या हाल 23 पुगेको बताएका छन्। 23 दल बनेर गठबन्धन बनेको सरकार अर्थात् पार्टी कस्तो बन्ला, पहिलो पार्टी हुन्छ कि हुँदैन, कि वडा स्तरीय मात्रै हुन्, त्यो भने हेर्न बाँकी नै छ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। पूर्वाधार पर्यटन जनस्तरीय सहकार्य चीन महत्त्वपूर्ण साझेदारी गर्छ मन्त्री श्रेष्ठको भनाइ, तर कति गर्छ भन्ने कुरा अहिलेसम्म भने एक हुन सकिरहेको छैन। प्रचण्डले भने जस्तो कि अब 23 पार्टी गठबन्धन भएर बनेको नेपाली कम्युनिस्ट पार्टीमा कि अब साँच्चीकै अब उथल पुथल होला त, यो भनी चुनावले नै बताउनेछ। डिजेल र मट्टीतेलको मूल्य बढ्यो। नेपाल आयल निगम डिजेल र मट्टीतेलको मूल्य बढाएको छ। निगम सञ्चालक।